नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक डायरीका साथमा म Sharmila. Development and economic diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। नेपालको गरिबीलाई 10 वर्षमा 3% सीमित गर्ने, अर्थतन्त्रको आकारलाई 100 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित कंग्रेसले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक आज बस्दैछ। लोकतान्त्रिक गठबन्धनको बैठक पनि आज बस्ने नेताहरूले बताएका छन्। उम्मेद्वार चयन र चुनावी रणनीति तय गर्न एमाले स्थायी समिति बैठक पनि आज बस्दैछ। मुख्य समाचारका हेडलाइन्स पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी विस्तारमा। भूकम्प र नाकाबन्दीपछि करिब 25% हाराहारीमा रहेको गरिबीलाई 10 वर्षभित्र 3% भन्दा कममा सीमित गर्ने महत्वाकांक्षी लक्ष्यसहित नेपाली कंग्रेसले चुनावी घोषणापत्र तयार पारेको छ। पार्टी निकट अर्थविदहरू मार्फत तयार पारिएको घोषणापत्रमा गरिबीको रेखामुनि रहेकाहरूलाई सशर्त नगद हस्तान्तरण, न्यूनतम रोजगारी ग्यारेन्टी र आधारभूत आय निश्चित गर्ने सुरक्षा प्याकेज कार्यान्वयन गरी 3% भन्दा कम गरिने उल्लेख छ। हाल गरिबीको रेखामुनि रहेकोले वास्तविक जनसंख्या 21.8% रहेको छ। भूकम्प र नाकाबन्दीपछि वृद्धि भई करिब 25% हाराहारी पुगेको अनुमान गरिएको छ, जसलाई 10 वर्षभित्र 3% भन्दा कम हुने दावी कंग्रेसले गरेको छ। गरिबीको साथसाथै अन्य आर्थिक सूचकहरू समेत आगामी 10 वर्षको अवधिमै निकै सुधार हुने दावी घोषणापत्रमा राखिएको छ। कंग्रेस नेता गगन थापाले भन्नुभयो, लामो समयपछि तयार पारिएको घोषणापत्र मंगलबार सार्वजनिक गरिने तयारी छ। कंग्रेसले अर्थतन्त्रको बृहत सुधार र वित्तीय अनुशासन ध्वस्त हुनुमा कम्युनिस्ट शासनलाई दोष लगाउँदै नेकपा एमाले र माओवादी केन्द्रमाथि संस्थागत भ्रष्टाचारको आरोप लगाइरहेको छ। हाल 26 खर्ब हाराहारीमा रहेको नेपालको अर्थतन्त्रको आकार आगामी 5 वर्षमा 50 खर्ब र 10 वर्षभित्र 100 खर्ब पुर्याउने कंग्रेसको दावी छ। विद्युत विकास विभागले तोकिएको समयभित्रै तमोर जलाशय आयोजनाको अध्ययनको काम सम्पन्न गरी निर्माण प्रक्रिया सुरु गर्न नेपाल विद्युत प्राधिकरणलाई आग्रह गरेको छ। विभागले अध्ययनको काम सम्पन्न गर्न र त्यसपछि के कति क्षमताका आयोजना निर्माण गर्ने हो सोको समेत प्रष्ट खाका पेश गर्न प्राधिकरणको ध्यानाकर्षण गराएको छ। तमोर जलविद्युत आयोजना 720 मेगावाटको हुने प्राधिकरणले जनाएको छ। विभागका महानिर्देशक नवीन राज सिंहले क्षमता वृद्धिभन्दा पनि तोकिएको समयमा नै अध्ययन सकेर काम सुरु गर्न प्राधिकरणको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो। तमोर जलाशयकै क्षेत्रमा पर्ने गरी यसअघि नै विभागले 37.6 मेगावाट क्षमताको कावेली ए र 21.6 मेगावाटको तल्लो हेवालाई अनुमति दिएको छ। ती दुई आयोजनाका कारण तमोर जलविद्युत जलाशययुक्त आयोजनाको क्षमता 720 मेगावाट बनाउन नसकिने धारणा विभागको रहेको छ। Economics and development and economics डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। इलामको ढाप पोखरीलाई नमुना पर्यटकीय स्थल बनाइने भएको छ। 50 रोपनी क्षेत्रफलमा फैलिएको सो पोखरीमा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेपछि नमुना पर्यटकीय स्थल बनाउन लागि हो। स्थानीयवासीको संरक्षणमा विस्तार भएको सन्दकपुर 5 स्थित सो पोखरीमा डुङ्गा सञ्चालनमा ल्याइएको छ। पर्यटकीय गतिविधि बढाउने उद्देश्यले पोखरीमा दुईवटा डुङ्गा चलाउन थालिएको हो। मनोरम दृश्यले भरिपूर्ण सो पोखरी पुग्ने सडकको अवस्थालाई सुधार्न प्राथमिकतामा राखिएको सन्दकपुर गाउँपालिकाका प्रमुख उदय राईले बताउनुभयो। तत्काल सडकलाई मर्मत गर्दै यातायात व्यवस्थालाई सहज बनाउने उहाँको भनाइ छ। ढाप पोखरी पुग्ने पर्यटकका लागि स्थानीयवासीले होमस्टे सञ्चालन तयारी गरेका छन्। अहिले पनि त्यस क्षेत्रका घरमा 50 जनासम्म अतिथिलाई राख्ने खाने व्यवस्था मिलाइएको छ। नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठलाई पदस्थापन गरिएको छ। महासंघको हिजो बसेको कार्यसमितिको बैठकले श्रेष्ठलाई अध्यक्षमा पदस्थापन गरेको हो। गत असोज 23मा अध्यक्ष शरद कुमार गौचनको हत्या भएपछि श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। बैठकले वरिष्ठ उपाध्यक्षमा लक्ष्मण कुमार राणालाई पदस्थापन गरेको छ। राणा यसअघि महासंघको उपाध्यक्ष हुनुहुन्थ्यो। महासंघको 20औं साधारण सभा आगामी फागुन मसान्तसम्म गर्ने बैठकले निर्णय गरेको छ। हवस् त यिनै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।